प्रधानमन्त्री केपी शर्मा ओली युवा संघ नेपालको संस्थापक अध्यक्ष हुन्। उनको नेतृत्वमा 2047 जेठ 1 गते अहिलेको युवा संघ अर्थात् प्रथम राष्ट्रिय युवा संघ नेपालको स्थापना भएको थियो। अहिले त्यही युवा संगठन एमाले नेतादेखि कार्यकर्ताको संरक्षण गर्ने बलियो संगठन बनेको छ। भूकम्पका बेलामा पनि प्रभावित क्षेत्रमा पुगेर युवा संघले विद्यालयहरूको पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसैले पनि युवा संघले आफ्नो राजनीतिक दायरालाई बढाउँदै देशभरका युवाहरूलाई आफ्नो संगठनमा गोलबन्द गर्दै अगाडि बढिरहेको छ। 26औं स्थापना दिवसको अवसरमा राजधानीमा गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको हितमा काम नगर्ने तर राजनीति गर्न खोज्नेहरूले आफ्नो नेतृत्वको सरकारको आलोचना गर्ने गरेको बताए। उनले आफ्नो नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई उखान टुक्का बाहेक अरू नदेख्ने शैलीका राजनीतिज्ञहरूको गतिविधि सबै जनताले हेरिरहेको दावी समेत गरे।
युवा संघको स्थापना दिवसको सन्दर्भमा उखान टुक्का भने तपाईँले के देख्नुहुन्छ अखबार भन्ने केही ठाउँ छैन, आलोचना गर्ने कुनै ठाउँ छैन। अनि के भनेर होच्याउने? उखान टुक्का पो भने त कहाँ पुरै गरेको थिएँ। मलाई एक ढङ्गले माया पनि लाग्छ त्यो अदना हुन्, बिचरा हुन्, राम्रा कुराको समर्थन गरे पनि हुन्थ्यो नि, तर राम्रा कुराको पनि समर्थन नगर्ने, विरोध गर्ने ठाउँ पनि नपाउने, ठाउँ नपाएपछि अनि होइन केही पनि भनेन, उखान टुक्का सुन्नु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले देशमा अधिकारको राजनीतिको चरण पूरा भइसकेको भन्दै संविधानमा रहेका केही असन्तुष्टिहरूलाई पनि औचित्यको आधारमा सम्बोधन गरिने बताए। राजनीति र समुदायको अस्तित्वको लागि भन्दै आन्दोलन भइरहे पनि त्यसको आवश्यकता अब नरहेको प्रधानमन्त्री ओलीको दावी थियो। ओलीले नेपाल विविधतापूर्ण देश रहेकाले विभिन्न क्षेत्रमा रहेका विविधतापूर्ण नै समृद्धिको मुख्य माध्यम बन्न सक्ने बताए। हिमाल, पहाड र तराईको विविधतालाई एकत्रित गर्न आवश्यक रहेको भन्दै ओलीले राष्ट्रिय एकता नै समृद्धिको अस्त्र बन्न सक्ने बताए। उनले अहिलेको आन्दोलन पनि रुखको छाया सरे झैँ सरेको भन्दै सिंहदरबार घेराउ गर्नेहरूलाई पनि सबैले अध्ययन गर्न सक्ने बताए।
मान्छे रुखको छारीमा एक ठाउँमा बस्छ, अलिक पछि घाम अन्त सरेपछि छारी अर्कातिर सर्छ अनि मान्छे पनि अर्कोतिर सर्छ। आन्दोलन पनि त्यसै गरी सार्दै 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 एक ठाउँ राख्यो, त्यो भएन भने अर्को ठाउँ राख्यो, त्यहाँ भएन भने अर्को ठाउँ लग्यो। अब आन्दोलन सिंहदरबार गेटमा।
प्रधानमन्त्री ओलीले आफ्नो सरकारले विकास निर्माणका कार्यक्रमलाई प्राथमिकतामा राखेको बताए। प्रधानमन्त्री ओलीले 45 दिनमा नेपाल आइपुग्ने सामानहरू अब 10 दिनमै नेपाल आइपुग्ने भन्दै केरुङदेखि काठमाडौँसम्मको रेल लिङ्क निर्माण गरिने दावी समेत गरे।
45 दिनमा काठमाडौँ आइपुग्ने सामानहरू 10 दिनभित्र आइपुग्छ। अहिले अब 5 वर्षभित्र शिखार्जेदेखि केरुङ पनि आइपुग्छ, केरुङबाट काठमाडौँ पनि आइपुग्छ रेल। लाचौबाट रेल छुटिसक्यो, लाचौ काठमाडौँ अलिकति बाटो खन्न बाँकी छ, लिङ्क ओछ्याउन बाँकी छ, त्यो गरेपछि रेल। अब अन्त रेल हुन, अन्त रेल चलाउन हुने नेपालमा रेल ल्याउनै नहुने हो कि क्या, यसको पनि विरोध गरिरहेका छन्। तर म भनिरहेको छु, हामी रेल ल्याउँछौँ।
एमाले युवा संघले आफ्नो स्थापना दिवसको अवसरमा पहिलो युवा महोत्सव समेत गरेको छ। महोत्सवमा 26 भन्दा बढी जानकारीमूलक स्टल राखिएका छन् भने महोत्सवमा विभिन्न 6वटा अस्पतालले स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै रक्तदानको व्यवस्था समेत गरिएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।